Hello guys, what's up? Vivekji?
I'm too much tired
Yes.
due to sleepiness. Somehow it seems to be an activist youth, but by the environment of the country, no one can be able to motivate the others youths.
Nice English. Pujanji, what's up?
झ्याउ लागिरहेको छ यार।
लागिहाल्छ नि।
Somehow the Gai Khane Bhasa can express the feeling in a very random way.
What's up guys? This is Ghurmi बजारको सार hotel And हामी चाहिँ हर्कपुरतिर जाने सोच बनाउँदैछौँ।
This is the struggler part of life. All the IT officer youths are servicing the people for collecting the data of national identity
अनि yes
कहाँ हो Bhaktapur?
card.
अहिले थाहा हुन्छ,
Okay guys, welcome all. Have a day nice ahead. Okay.
अङ्ग्रेजी बोल्छन् हाम्रा विवेक सर कहिलेकाहीँ, गाई खाने भाषा अरे। अनि
दामी बोल्छु नि यार, नबोलेर मात्रै अब होइन, किन बोल्दैन भन्ने कुरा
हामी मुभिङ टुवर्ड्स हर्कपुर, सुनकोसीको बगरै बगर, नाइस किप फोटो, गाई खाने भाषा नो स्पिक, that's it. हाम्रो मनोज सर पनि आउँदै हुनुहुन्छ, मनोज सर माथि लुगा फेर्दै हुनुहुन्छ।
चुल्ठे यहीँ हुनुहुन्छ, एउटा चुल्ठो भरमा देश बनाउने कि चुल्ठोलाई बनाउने यही अल्झिरहनु भएको अवस्था छ।
यस, के अरे विवेक सर, यसरी फेरि भन्नु त। पूजनजी, तपाईँको बारेमा नि इन्टरभ्यू लिउँ। पूजनजी, how you are you feeling right now?
Feeling कस्तो कस्तो के अब, एक दिन आराम पाइयो है, मजाले रेस्ट गरियो भनेको।
तपाईँ बिहान कति बजीदेखि काम गर्नुहुन्थ्यो भन्नु त?
भनेको साथीहरूले हिँडाएरै फेरि।
म बिहान 7 बजीदेखि काम गर्छु। म सरकारी जागिरे, हेर्नुहोस् मलाई 7 बजीदेखि काम गराउँछन् बेलुका 7 बजीसम्म, त्यही पनि पुग्दैन, अझै गर्नु भन्छन् मान्छेहरू।
किन रुनु पर्दैन सर, तपाईँ रुने कुनै पनि आधार छैन, त्यही भएर नरुनुहोस्।
रुन्छु म, मलाई रुवाए बचाऊ मलाई।
तपाईँले एउटा इन्टरभ्यू पाउनुहोस् सर, एउटा मेरो इन्टरभ्यू लिनुहोस् न।
गाइज, यो कुखुराको भाले है, कुखुराको भाले है। नमस्ते तथा स्वागत छ होटल सार कार्यक्रम इन्टरभ्यूमा। हामीसँग दुई विशिष्ट व्यक्तिहरू, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका दुई कम्प्युटर अपरेटर पूजन महर्जन र विवेक दाहाल हुनुहुन्छ। Pujan Maharjan direct from Kathmandu Kirtipur and our Vivek Dahal direct from Okhaldhunga Katunje. Vivekji, तपाईँलाई सुरु गर्नु अघि मैले तपाईँको नाम एकचोटि फेरि पनि जनतामाझ राख्न चाहेँ।
भन्नुहोस् सर। म सर विवेक दाहाल ओखलढुङ्गा कटुन्जेबाट हाल घुर्मीमा अहिले कार्यरत छु।
हजुर।
मैले घुर्मीवासी वडा नम्बर 14 कटारी नगरपालिकावासीहरूलाई राष्ट्रिय परिचयपत्र विवरण दर्ता अभियानमा एउटा सरकारी जागिरको हिसाबले मैले आफ्नो 10-4 ड्युटीलाई तोडेर, जुन त्यो नेपाल सरकारको एउटा भर्जिनिटी टाइम थियो, त्यो भर्जिनिटी टाइमलाई तोडेर मैले बिहानको 7 बजीदेखि
Here we go. Give a big shout out to our big, big, big man, Manoj Bhandari. Let's go, brother. We're moving towards Harkapur Pul.
Let's go.
Let's go.
एकदम।
यो चुल्ठे साह्रै हिरो बन्छ जुन बेला नि। यो कपाल हेर्नु, कपाल गाईको पुच्छर जस्तो, सरकारी जागिरेको कपाल।
So we don't give a damn.
We don't give a damn. होइन त?
Yes. And like, it's nothing about making your hair what you like. It's a hairstyle that suits me. So I don't guess like no one can stop me.
Yes.
अब कहाँ के भएको छ भनेको भाइलाई?
Okay.
So it's like being called as chulte, it's a pride.
Privilege.
Yes. होइन, मैले यो कपालको पनि मेरो रहस्य छ। कपाल काट्न भनेर म सैलुन छिरेँ होइन। हेलो भाइ, वाट्सएप हानिदेऊ त।
खै वाट्सएप हान केटा हो। पिक्चरको खिच्दिउँ न, होइन त? हामी पनि स्कुलबाटै छुट्टी भएको निस्केको जस्तो लागिरहेको छौँ है।
सर यही दिन रमाइलो थियो नि यार, यसरी स्कुलबाट गइन्थ्यो, रमाइलो थियो।
वो भी क्या दिन थे।
फेरि त्यहाँ म दिन्छु। हेलो गाइज, this is गाडी। ल गाइज, बवाल गाडी हो गाइज। हेलो मनोजजी, के छ?
भन्नुहोस्, एकदम ठिक छ यार।
एकदम ठिक छ होइन? विवेकजी के छ सर?
हेलो सर, धुलो बाटो, रफ्तार जिन्दगी होइन, सबै ठाउँमा गाइखाने भाषाको अर्थ छैन।
फेरि पनि इङ्ग्लिस स्पिक गर्ने हो कि सर?
ठ्याक्कै एकजना सब्सक्राइब गरिदिन्छ नि हुन्छ।
कसले सब्सक्राइब गर्ने ल भन त? के हो तिम्रो नाम?
Live subscribe the Chulte channel.
मेरो नाम मौसम हो।
मौसम। कुन स्कुल पढ्छौ?
म Shri Dudhkoshi English boarding school.
Very nice English, I like it. Let's go.
Sometime is English come speak, sometime ज्यादा स्पिक। भेरी भेरी हार्ड बाटो घुर्मी बजारको यो वान अफ the विकसित हाइवे गाइस, बेस्ट हाइवे हो घुर्मी बजारको। हामी हाइवेमा हिँड्दैछौँ।
जिन्दगीका 16 चक्का ट्रकहरू पनि छिर्छन् त्यो
हजुर,
यो हाइवेमा प्लेन त चलाउन मिल्छ।
हाइवे यही हो।
तर चलाउन खोज्न पाइलट चाहिँ म जस्तो पाइलट मात्रै हुनुपर्छ होइन?
पाइलट
ए ए ए नो नो, धुम्रपान स्वास्थ्यको लागि हानिकारक हुन्छ केटा हो है।
पुरै तल क्या, स्वाट्टै रोडमा देख्ने तल।
पाइलटहरू सूर्यबाट उडेर एकैचोटि।
फेरि जे पाइदिए सोच्ला है गाइज, जे पाइदिए खाने होइन, सूर्य चुरोट खानुहुन्न, पाइलट चुरोट खानुहुन्न।
Smoking is injurious to others health होइन।
फेरि पाइलट भनेपछि केटाहरू फेरि सबै चुरोट बुझ्ने होला होइन, चुरोट भने होइन, smoking is injurious to health.
यो तोरी खाएको भयो क्या, यो चाहिँ
यो विशाल गौतम पारा हो यो।
तोरी हो यो चाहिँ।
तपाईँ जस्तो तोरीले यस्तै गर्ने हो। तपाईँ जस्तोले कसरी म सुनकोसीको बगरमा, यो बगर पारी मेरो गृह जिल्ला ओखलढुङ्गा छ, म सायद जान त म सक्दिनँ, बिचमा एउटा नदीले छुट्याएको छ, सुनकोसी नदीले। गएर त कसले भन्छ त भ्लगिङमा त,
त्यस्तो खाले भाषण नै अरू कोहीले दिनै सक्दैन नि। तपाईँले त मैले यसो सिको गर्नुभयो र सक्नुभयो सर, सकिँदैन नि गुरु यार,
किन दिने त? सबैले त्यस्तो भाषण दिन थाल्यो भने त, सबैले त्यस्तो भाषण त सबै विवेक दाल भइहाल्थ्यो नि।
सम्भावनै छैन नि गुरु।
Construction work going on,
Under construction भन्नु न sir,
construction work going on भनेको नो ब्रो।
under कन्स्ट्रक्सन हो घुर्मी बजार वाज अन्डर कन्स्ट्रक्सन।
खतरा खतरा छ है गाइस।
यो बाटो दुईचोटि तिनचोटि हिँडिसक्यो,
दुईचोटि गुरु, अब फर्के यो बाटो नै हो।
अघि फर्केर हिँड्नु नि त, यही बाटो फेरि यही बाटो फर्क्यो, यही बाटो
This is famous Ghurmi बजार है गाइस।
यहाँ जे पनि पाइन्छ, जे पनि।
पूजनजी पनि पाइन्छ, किन्न आउनुपर्छ।
यहाँ म जस्तो
यहाँ चाहिँ खतरा खतरा युवाहरूलाई खोज्यो भने नि यहीँ भेटिन्छ। जे खोज्यो त्यही पाइने बजार घुर्मी बजार।
नेपालका
माटो भेट्यो माटो खोजे, पानी खोजे पानी, यता जान्छु उता जान्छु भन्दा आफूलाई हामी
ल हेर्नुहोस्, बाइक पनि भेटिन्छ। हो हो मनोजजी, हो त,
होला यार।
थाहा छ नि तपाईँलाई? ठिकै छ त, ओके छ त। भाडा पसल पनि छ यार। आम
हुन्छ अनि स्टप गरिदिनु।
I know this. म अस्मो चलाएको मान्छे हो कि, अस्मो चाहिँ चलाउँछु म।
एउटा पक्षीले अर्को पक्षीलाई देखेँ,
तपाईँ त यहाँ आउनु पर्ने हो क्या, के अरे पूजन सर
ओखलढुङ्गा उदयपुर जोड्ने पुल यस्तो बनाऊ जुन पुललाई हावाले उडाइदियो क्या।
अब त्यो धुलो चाहिँ उड्ने भयो,
कहिले उडायो उहाँले?
हावाले उडाएको भने यो डोजर ल्याएर हान्दैन यार, व्यापार बिजनेस ठप्प हुने भयो, दोस्रो लड पानी
धुलो उडाउने भयो।
खेतमा कुलोको हजुर, कच्ची बाटोमा धुलोको, अचारमा पिरोको हजुर, फिल्ममा हिरोको। रमाइलो छ यार।
कटारी टु ओखलढुङ्गा सिद्धिचरण हाइवेको एकदम राम्रो
सिद्धिचरण राजमार्ग जुन अहिले हामी
एकदम राम्रो
स्थिति छ।
घुर्मी बजारको चोकसम्म आइयो नि, त्यो बिपी
बाटो, यस्तो बाटोमा
आहा, बिपी राजमार्ग होइन त।
राजमार्गको चोक हो कि।
कस्तो मजा आउँछ यस्तो बाटोमा हिँड्नु।
त्यही त नि,
गाडी बाइक चलाउनु पर्छ।
यो यस्तो हो, यो कस्तो हो भने हावा चल्यो भने यहाँ टोर्नाडो पनि देख्न पाइन्छ
यहाँ त हावै देखिन्छ यस्तो खालको, कहीँ देख्नुहुन्छ हावा? हामीले त्यहाँ हावा देखिरहेको छौँ।
नेपालमा।
देख्नुहुन्छ हावा? त्यो धमिलो धमिलो त हावा हो, त्यो उडिरहेको छ हेर्नु।
यो तपाईँको फुडकोटदेखि यो माथि घुर्मी बजारसम्म आइयो नि, यो मध्य पहाडी
अमेरिकामा देखिँदैन हावा, यहाँ देखिन्छ हावा। एकदमै रमाइलो छ है, टक्क लाएर खसीहरू
एयरपोर्टबाट जापान, क्यानाडा, अस्ट्रेलिया हुँदै
क्यानाडा
वास्तवमा आउँदा एयरपोर्ट हुँदैन नि त, आउने त गाडीमा जाने, गाडी चलाउने।
यो हाइवे हो कि खोला हो बुझ्नै गाह्रो छ।
खोला एकदम एकदम गाह्रो छ तर्न, एकदम बिस्तारै तर्नुपर्छ।
ए
बगौला है बगौला।
हामी अब सुनकोसीको पुलमा आइरहेका छौँ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियानमा घुर्मीका 4 जना अपरेटर सरहरूसँग हामी यात्रा गर्दैछौँ। यहाँबाट चाहिँ ओखलढुङ्गा, सोलु र खोटाङ तिनवटा जिल्लालाई मध्यनजर गर्ने यो चाहिँ उदयपुर जिल्ला र ओखलढुङ्गा जिल्ला जोड्ने नाका रहेको छ, जहाँ उदयपुर जिल्लाबाट नै यो छिर्ने वे मार्ग यो मात्रै हो तल, किनभने खोटाङसँग चाहिँ उसले उदयपुरले बन्द गरिदिइसकेको छ, तर पुल सञ्चालनमा अहिले छैन। यहीँबाट चाहिँ हामी अघि बढ्छौँ। ल हामी अघि बढ्न चाहन्छौँ।
लन्डन ब्रिजभन्दा कम छैन, धुलो आएमा डर छैन।
राम्रो छ सुनकोसीको खोला।
एक राउन्ड सबैजना सँगै बस्नु त ल।
यहाँबाट मिल्छ होइन त?
यतिकै बस्थ्यौँ न, यतिकै नि फोटो भिडियो खिच्दा हुन्छ, सँगै बसौँ न।
यो साइड लिनु, यो साइड लिनु,
त्यस्तै हो
ल सबै आयो नि होइन,
फोटो लिनु हो।
तपाईँ
देखिन्छ।
के भिडियो लिइरहेको, के लिइरहेको?
घुम्नुहुन्छ धेर।
भिडियो लिएको
साथीभाइहरू, हामी चाहिँ यो के ब्रिज भन्छ यसलाई, यो सुनकोसी ब्रिज चाहिँ हामीले पार गर्न लाग्यौँ।
सुनकोसी ब्रिज उदयपुर ओखलढुङ्गा
यो उदयपुर र ओखलढुङ्गालाई छुट्याउने यो पुल हामीले तरिसकेका छौँ। हामी अब ओखलढुङ्गाको पहिलो ठाउँ हर्कपुरतिर प्रवेश गर्दैछौँ। त्यही भएर हामीसँग अप टु डेट बस्नुहोस्, हामी अझै कुराहरू देखाउँदै जान्छौँ, झन् राम्रा कुराहरू देखाउँदै जान्छौँ। अघि भन्नु
राम्रो छ।
छैन,
मजाले।
फेरि पनि हामी आइसकेको तपाईँहरूसँग जोडिन। अहिले चाहिँ हामी यो हर्कपुर बजारतिर छौँ। साह्रो राम्रो बाटो हेर्नुहोस्, सायद सडक विभाग पनि यतै भएको कारणले गर्दा पनि होला यो बाटो एकदमै उत्कृष्ट लेभलको छ, एकदमै राम्रो well pitch black pitch road भन्छ यसलाई। हामीले उदयपुर लेखानीमा सम्मको यात्रा, कटारीदेखि उदयपुर लेखानीसम्मको यात्रामा सायद यो रोड, यस्तो रोड कमै देख्यौँ।
एक पाउ धुलो आयो त।
अब धुलोको हिसाब गर्न सकिँदैन, जोख्ने हो भने मेरो जिम्मामा 75 किलोको मान्छे 74 किलो मेरो खानेकुरा होला, 1 किलो त मेरो धुलो होला। त्यही भएर यति राम्रो बाटो बनिएको छ ओखलढुङ्गा जिल्ला छोएपछि। यति भयो मलाई।
हे गाइस, अब चाहिँ म ओखलढुङ्गा जाँदैछु है त। ओखलढुङ्गा देख्नु भएको छ? ऊ त्यो ओखलढुङ्गा हौ, देख्नुभयो नि है त। म ओखलढुङ्गा जान्छु है त। ल म ओखलढुङ्गा पुगेँ है त guys. This is Okhaldhunga. Let's go back to Udaipur now. टक्क लाएर।
हाम्रो अहिले टुकटुके
ओ गाइस, ए टुकटुके यात्रा फ्रम ओखलढुङ्गा टु घुर्मी।
यात्रा अघि बढ्दैछ हाम्रो आज फ्रम ओखलढुङ्गा टु उदयपुर। हाम्रो एक जिल्लाको लामो यात्रा छ।
यस्तो हो नि त।
यसो यसो
यस्तो टक्क लाएर दिनुपर्छ कि यस्तो नि।
कति आनन्द हो।
उता सुनकोसीको पनि यस्तो दिउँ त।
यसो छ सुनकोसी बगिरहेको छ सलन। मोहन सरले गोप्रो लिनु भयो हातमा, गोप्रो
हजुर
गोप्रो
र ट्रक पनि आइदियो अगाडिबाट, रमाइलो छ।
ल ठ्याक्क अड्कियो नि त हामी त।
दामी पाराले अब ट्रक आएर अलिकति रोकियो।
ट्रक अर्को आइरहेको छ, हामी एकछिन रोकिएको छौँ। फेरि यात्रा चालु हुनेछ उदयपुरसम्म हाम्रो। यो चिन्दै ब्रेक फेरि अर्को अविस्मरणीय पल भयो।
सुरु भयो, सुरु भयो। ल यस्तो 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 एक्सपिरियन्स
फुल तानिदिने के सर यसले है,
त दामी छ कि
सक्यो अरू न
रोकेको छैन कहाँ?
जस्तै
हामी नपुगिन्जेलसम्म रोक्दैन क्या।
हामी उकालो चढ्दैछौँ पुरै।
ए ए हल्ला हल्ला ए ल ल ल ल ल
अनि तपाईँ हलेसीसम्म पनि पुग्नु भयो। यसरी यस्तै रहने हो क्या हो?
हलेसीमा
उहाँ आउँछु या उहाँ या।
दाइ तपाईँ यहाँको एक्लै हो कि क्या हो?
ल हाम्रो डेस्टिनेसन हो नि त्यो।
ल धन्यवाद दाइ।
ल धन्यवाद सर।
ल
एकछिन चढियो पनि
मजा नि आयो लेकिन
पुग्यो होइन त
कति सोध्नु
पर्दैन
टक्क लाएर।
हो र?